मोरङको लेटाङ नगरपालिका स्थित चुरे क्षेत्रमा आधा दर्जनभन्दा बढी क्रसर उद्योगले एस्काभेटर प्रयोग गरेर ढुङ्गा गिटी उत्खनन गरिरहेका छन्। चुरे क्षेत्र र नदीमा मेसिन प्रयोग गरेर उत्खनन गर्न पाइँदैन। लेटाङकै चिसाङ खोलाबाट तोकेको भन्दा तेब्बर बढी नदीजन्य सामग्री उत्खनन गरिएको छ। लेटाङको फडानी क्षेत्रबाट र तोकेको भन्दा दोब्बर परिमाणमा ढुङ्गा गिट्टी निकालिएका छन्। नदी दोहनमा जनप्रतिनिधि र कर्मचारीको समेत मिलेमतो रहेको स्थानीयको आरोप छ।
वनले एक्सन लिएर यो सबै हटाएको थियो, एकचोटि एक हप्तासम्म हटाएको थियो, तर उसले पनि थाम्न सकेन। सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिएको छ, नगरपालिकालाई दिएको छ भनेर सबै विभागहरू पन्छिने काम भइरहेछ। अहिले यो उत्खननमा चाहिँ स्वयं जनप्रतिनिधिहरू समेत आफ्नो संलग्नता देखाइरहेको अवस्था छ। किनभने जनप्रतिनिधिकै डोजर, जनप्रतिनिधिकै टिप्पर, जनप्रतिनिधिकै क्रसर यसो भइसकेपछि उपभोक्ताहरू अहिले यति पीडित भइरहेको अवस्था छ कि सारा उपभोक्ताले 250-300 को सिग्नेचर क्याम्पिङ गरेर हरेक पैनीको मुहानको मानिसहरूले चाहिँ क्याम्पेन गरेर सिग्नेचर दिइरहेको छ नगरपालिकामा, तर त्यसको सुनवाई अहिलेसम्म भएको छैन।
स्थानीयले चुरे क्षेत्रमा भइरहेको दोहनबारे पटक पटक सम्बन्धित निकायमा जानकारी गराइरहेका छन्, तर कुनै सुनवाई हुँदैन। यतिसम्म कि सोही निर्वाचन क्षेत्रका प्रदेश सांसदले समेत दोहन रोक्न आग्रह गरिरहेका छन्, तर नरोकिएपछि लाचार बनेका छन्।
जस्तो पाँच पाँचवटा स्क्याभेटर लाउनु, यसलाई चाहिँ दोहन भन्छ। यो अहिले जुन तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ दोहन हो। पहल त कति भएको छ, यहाँको कसलाई भन्ने, तपाईँको चाहिँ पुलिसको चाहिँ डिआइजीदेखि लिएर एसपीदेखि लिएर सारा चाहिँ मान्छेहरू, जिल्ला समन्वय समितिको सभा प्रमुखदेखि लिएर वनको डिएफओदेखि लिएर सबैलाई भन्ने कुरा भएको छ नि। अनुगमन गर्दैछौँ, हेर्दैछौँ भन्ने कुरा आउँछ। स्थानीय नगरपालिकालाई के भएको छ भन्ने कुरा भएको छ, तर उहाँहरू चाहिँ हाम्रो माल चाहिँ उ गर्ने कुरा भएको छैन, हाम्रो चाहिँ जति जानु पर्यो त्यति गएको छैन भन्ने कुरा उहाँहरूबाट आउँछ।
लेटाङ नगरपालिकाले तेली खोलाको 3वटा र चिसाङको 7वटा नाकाबाट निर्माण सामग्री उत्खननको ठेक्का लगाएको छ, तर त्यहाँ नियम विपरीत दोहन गर्दा पनि नगरपालिकाले बेवास्ता गरिरहेको छ। यसमा जनप्रतिनिधिकै मिलेमतो रहेको आशंका गरिएको छ। लेटाङ नगरपालिकाकी उपप्रमुख कृष्णकुमारी निरौलाले पनि जनप्रतिनिधिकै सहभागितामा नदी दोहन भएको हुन सक्ने स्वीकार गर्नुहुन्छ।
भन्दै जाँदा धेरै कुराहरू पनि आउँदा रहेछन्। कति जनमासका कुराहरू त कस्ता पनि आउँछन् भने जनप्रतिनिधिहरू आफै चाहिँ हुनुहुन्छ त्यो उत्खननमा लाग्नु भएको छ भन्ने कुराहरू पनि छन्। अब त्यो ठ्याक्कै प्रुफै नभइकन यसै हो भन्न मिलेको पनि छैन, तर ठ्याक्कै रोक्ने भनेर लाग्दा पनि रोक्न सकेको अवस्था चाहिँ छैन। तर यसलाई रोक्नुपर्छ भन्ने चाहिँ एकदमै हाम्रो माग हो र यो रोकिनुपर्छ।
जिल्ला समन्वय समिति मोरङले जिल्लाका 9वटा स्थानीय तहलाई चालु आर्थिक वर्षमा 42वटा खोला तथा नदीबाट 34,89,673 घनमिटर नदीजन्य स्रोत बिक्री गर्न अनुमति दिएको छ। 13वटा स्थानीय तहले जम्मा 131 नाकाबाट ढुङ्गा, गिट्टी, बालुवा र भरौटको उत्खनन र बिक्री गर्न अनुमति पाएका छन्। तर यी सबै क्षेत्रमा मेसिन प्रयोग गरेर नदीको दोहन भइरहेको छ। यसमा सरकारवाला निकायको मौनताले मिलेमतोको आशंकालाई झन बल दिएको छ। हिमालय टेलिभिजनका लागि मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।